안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज पनि भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँलाई चाहिँ एकदमै उपयुक्त हुन सक्ने जुन चाहिँ हाम्रो चाहिँ ग्रामरसँग सम्बन्धित विषय वस्तुहरूलाई चाहिँ केलाउँदै जाँदाखेरि यति कन्फ्युजन हुन्छ कोही कोही बेला, जुन चाहिँ हामीले चाहिँ त्यसको अर्थहरू थाहा भए पनि त्यसको युजेसहरू चाहिँ हामीले थाहा नपाएर जहाँ चाहिँ हाम्रो चाहिँ अझै विशेष गरी चाहिँ एउटै अर्थ दिने जुन चाहिँ ग्रामरहरूलाई चाहिँ कोही कोही बेला कम्पेरिङ क्वेसन आउँदाखेरि चाहिँ कसरी त्यसलाई चाहिँ एन्सर छान्ने भन्ने तरिकालाई चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ जानकारी नहुँदाखेरि निकै नै ठुलो समस्या परिरहेको हुन्छ। आज त्यसै अन्तर्गतमा चाहिँ आज मेरो जुन ब्याकग्राउन्डमा छ अया आया यया छ भर्सेस तपाईँको चाहिँ म्यङ म्यान है। अनि म्यन उम्यान जसको अर्थ यो भने, अया आया यानि कि यया हेया जसको अर्थ के हो त यो भने। भनेपछि यो दुइटैको अर्थ यो भने यो भने भए तापनि हामीले नेपालीमा प्रयोग गर्दाखेरि ठ्याक्कै मिले तापनि कोरियाको ग्रामर अनुसार चाहिँ यसलाई प्रयोग गर्दाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ, जसमा चाहिँ धेरैचोटि सोधिएको क्वेसन पनि हो र साथसाथै तपाईँलाई चाहिँ अति जान्नुपर्ने ग्रामर पनि हो। त्यही भएर आजको यसै प्रसङ्गलाई चाहिँ हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि लाइक सब्सक्राइब सेयर पनि गर्नुहुन्छ भन्ने ठुलो विश्वासको साथसाथै अब चाहिँ म क्लास सुरु गर्न थालेँ। ठिक छ, ल क्लास सुरु गरौँ। अब चाहिँ ओके, नर्मली अब हामीले यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने प्रसङ्गहरू छन्। कतिजना स्टुडेन्टले चाहिँ के सम्झिनुहुन्छ भने यो प्रसङ्गमा है म प्रायः धेरै विद्यार्थीलाई यो देख्छु, के सम्झिनुहुन्छ भने अया आया यया हेया देख्ने बित्तिकै यसरी अप्सनमा देख्ने बित्तिकै तपाईँको चाहिँ के सम्झिन्छन् भने ए यो त नुपर्छ भन्ने सम्झिनुहुन्छ वा सम्झिन्छन् पनि। तर तपाईँले चाहिँ यति कुरा याद गर्नु पर्यो कि कोरियामा यो अया यया जुन तपाईँ चाहिँ यया हेया प्लस हादा अथवा थोइदा हुनु र यो अया आया यया हेया मात्रै हुनुमा निकै अन्तर ग्रामर हो, यानि कि फरक ग्रामर हो। यदि अया आया यया हेया मात्रै छ जसको पछाडि आधा थोइदा छैन भने त्यसलाई हामीले कहिले पनि नुपर्छ भन्न मिल्दैन अथवा नुपर्नु भन्न मिल्दैन। जसलाई चाहिँ हामीले नर्मली हामी के नै बढी यसलाई फोकस गर्छौँ भने अया आया हादा अनि थोइदा भनेर मात्रै हामीले कण्ठ पारिरहेका हुन्छौँ प्रायः। अनि जसको अर्थलाई चाहिँ हामी नुपर्छ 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 नुपर्नु नुपर्नु भन्छौँ। अनि हामीले कहीँनिर यसरी अया आया देख्ने बित्तिकै त्यसलाई नुपर्नुमा अर्थ दिइहाल्छौँ, जसले गर्दा कोही कोही बेला त्यो प्रसङ्ग मिल्दैन। किनभने यो अया आया जुन चाहिँ तपाईँ चाहिँ आधा थोइदा छ भने मात्रै त्यति बेला हामी यसलाई नुपर्छ भन्नुपर्छ अथवा नुपर्नु भन्नुपर्छ। तर कोही कोही बेला कस्तो हुन्छ भने वाक्यमा अया आया यया हेया मात्रै प्रयोग भएको तर त्यसको पछाडि आधा थोइदा छैन, अर्कै प्रसङ्ग जोडिएको छ भने त्यति बेलाको प्रसङ्गमा चाहिँ यसलाई यो भने भन्नुपर्छ। जसले गर्दा यति बेला हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने अया आया यया हुने बित्तिकै नुपर्छ भन्ने अर्थ नलाग्दो रहेछ। त्यसको पछाडि आधा र थोइदा छ भने मात्रै नुपर्छ, नत्र भने अया आया मात्रै छन् भने चाहिँ यो भने भन्नुपर्छ, जसले दुईटा वाक्य जोड्छ। यो अया आया मात्रै छ र यो भने भन्ने अर्थ छ भने चाहिँ दुईटा वाक्य जोड्छ। तर अया आया यया हे यो जुन चाहिँ हेया छ र हादा र थोइदा सँगै गाँसिएको छ भने चाहिँ त्यति बेला चाहिँ यसको अर्थ नुपर्छ भएर वाक्य इन्डिङ गर्नु काम गर्छ। भनेपछि पहिला त यो कुरा बुझ्नुपर्छ, अनि मात्रै हामी चाहिँ त्यसपछि चाहिँ अया आया यया जुन चाहिँ हेया अनि म्यन उम्यान जसको अर्थ यो पनि के हो त यो भने भन्ने हुन्छ। यी दुई बिचमा के फरक छ त? जस्तै हाम्रो एक्जाममा सोध्न सकिने क्वेसन यस्ता हुन्छन् अनि हामी म्याक्सिमम नेपाली स्टुडेन्टहरू चाहिँ झुक्किन्छौँ यदि उसले चाहिँ यो अया आया यया अनि अया आया यया हेया हादा थोइदा दुईटा फरक फरक ग्रामर हुन् भन्ने उसलाई राम्ररी थाहा छ भने चाहिँ यो खण्डमा चाहिँ फेरि हामी कोही कोही बेला नेपाली स्टुडेन्ट चाहिँ झुक्किरहेको पाइन्छ। त्यही भएर अब हामीलाई यदि अया अया यया हेया मात्रै आउँदा यो भने भन्ने अर्थ हो भन्ने थाहा पाएको पनि छौँ अनि म्यान उम्यान भनेर यो भने भनेर पनि थाहा पाएको छौँ भने त्यति बेला चाहिँ अब हामीले चाहिँ कस्तो प्रसङ्गमा कसरी एन्सर लाउने त्यो अवस्था चाहिँ क्लियर गर्नुपर्छ। जुन चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ खोङसाजाङेस भनेपछि तपाईँ चाहिँ निर्माण स्थलमा भन्छ, यो खोङसाजाङ भन्ने निर्माण स्थलमा आन्जन के हो त आन्जन मोरुल भनेको छ सुरक्षित टोपीलाई। अब यहाँनिर हेर्नुहोस् त सुम्यन, सुम्यन भनेको के हो त प्रयोग गर्यो भने, कसरी प्रयोग गर्यो भने। अनि फेरि यहाँनिर छ ड ड ड ड आएछ। अनि फेरि हेर्नुहोस् त सया भनेको छ, सया अब अया आया आयो है भनेर म्याक्सिमम स्टुडेन्ट मैले अघि भनिहालेँ गल्ती गर्ने कुरा भनेको चाहिँ के हो त? नुपर्छ भन्छन्। तर यदि यहाँ अया आया छ र यसलाई नुपर्छ भन्नुपर्छ भने यो मरीको ठाउँमा चाहिँ हादा भन्ने प्रसङ्ग वा थोइदा भन्ने प्रसङ्ग थियो भने मात्रै यो अप्सनको लागि नुपर्छ भन्ने अर्थमा पढ्नु पर्थ्यो। तर यहाँ हेर्नुहोस् त, हादा थोइदा नभएर के आयो त? मरी। के आयो? मरी। त्यसो मतलब यति बेलाको यो अया आया भनेको नुपर्छ नभएर यो भने भन्ने सन्दर्भमा प्रयोग हुन्छ। के अरे? यो भने भनेर हामीले यसलाई पढ्नुपर्ने हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ अया आया पछाडि यानि कि यस्तो ठक्क लगाएर यहाँ खाली ठाउँमा भरेपछि यहाँ तत्कालै हादा थोइदा छैन भने त्यति बेलाको अया आया कहिले पनि नुपर्छ होइन। त्यति बेलाको अया चाहिँ के हो त? यो भने र यो भने लगाएर अर्को दोस्रो वाक्य जोडेको भन्ने बुझ्नु पर्छ, जसको अर्थ यति बेला पनि के हो त? प्रयोग गर्यो भने हुन्छ। अनि के छ त? मरिरुल आन्जन हाल्छु इसयो भनेपछि टाउको सुरक्षित गर्न सकिन्छ भन्छ। अब हेर्नुहोस् त, नेपालीमा प्रयोग गर्नुहोस् त, निर्माण स्थलमा सुरक्षित टोपी प्रयोग गर्यो भने टाउको सुरक्षित गर्न सकिन्छ। अब फेरि यसैमा यो अर्को यो लगायो भने मिलेको जस्तो भयो। अब यहाँ पनि हेर्नुहोस् त, कार्य तपाईँको निर्माण स्थलमा सुरक्षित टोपी लगायो अथवा प्रयोग गर्यो भने टाउको सुरक्षित गर्न सकिन्छ। अब नेपालीमा दुइटै मिल्यो। अब हामीले यदि यो क्लियर भएर यसको अर्थ के लाग्छ भन्ने कुरा थाहा पाइसकेपछि त दुइटै हाम्रो नेपालीमा यो मिल्यो। यो भने प्रयोग गर्यो भने दुइटै हामीले चाहिँ सुइटेबल भयो नेपालीमा। तर नेपालीमा दुइटै सुइटेबल भए पनि हामीले कोरियामा चाहिँ दुइटै सुइटेबल हुँदैन, ग्रामेटिकली हिसाबले दुइटै राइट हुँदैन। र जसमा चाहिँ यति बेला राइट भनेको चाहिँ यो 2 नम्बरको राइट हुन्छ अनि 1 नम्बरको रङ हुन्छ। किन यस्तो हुन्छ? अब हामी विशेष यसको कम्पेरिङ क्लासमा हेर्नेवाला छौँ। त्यही विषयवस्तुलाई चाहिँ अब तपाईँमा यदि यस्तो कुराहरू डाउटफुल थियो भने चाहिँ वा अहिले पहिलोचोटि यो कुरा जानकारी पाउँदै हुनुहुन्छ भने अवश्य हेर्नुहोला, यो 1 मार्क्स हुनसक्छ तपाईँको भोलि पर्सिको एक्जाममा। ल त्यसो भने अब अर्को छ थोनुल मानी पैसा धेरै फलम्यन पैसा कमायो भने अथवा कमाए भने। अर्को हेर्नुहोस् त फरया अया आया आयो, तर हेर्नुहोस् त यहाँ खाली ठाउँमा बित्तिकै सेरो हुन्छ, आधा थोइदा छैन भनेपछि यहाँ अर्कै वाक्य जोड्दैछ भने अया आया भनेको नुपर्छ होइन, के भन्नु पर्यो त? यो भने भनेपछि यो पनि के हो त? कमायो भने भन्छ। भनेपछि पैसा धेरै कमाए भने सेरो उन नयाँ छादोङचारुल सालकयो भनेको छ, नयाँ गाडी चाहिँ किन्ने छु भनेपछि नेपालीमा त कमाए भने कमाए भने दुइटै कमाए भने मिलिरहेछ, तर कोरियामा चाहिँ फेरि यो दुइटै लाउन पाइँदैन, नेपालीमा मिले पनि। अब कोरियाको ग्रामर अनुसार चाहिँ फेरि यहाँ चाहिँ तपाईँको चाहिँ 1 नम्बर राइट हुन्छ, 2 नम्बर रङ हुन्छ। किन यस्तो भयो? अब हामी फेरि क्लासमा हेर्नेवाला छौँ। र साथसाथै फेगा फेगा आफू म्यान दुख्यो भने अब हेर्नुहोस् त आफाया अया आया त आयो, तर यो खाली पछाडि यहाँनिर हेर्दा हेर्नुहोस् त आधा अथवा थोइदा छैन भने यो अर्कै प्रसङ्ग जोड्दैछ भन्ने बुझ्नुपर्छ, जसले गर्दा यति बेलाको अया आयाको अर्थ के हो त? यो भने। त्यसो भने यो पनि दुख्यो भने दुख्यो भने फ्याङ भने खासै हो। पेट दुख्यो भने अस्पताल जानुहोस्, पेट दुख्यो भने अस्पताल जानुहोस्। नेपालमा त दुइटै मिल्यो, तर कोरियामा फेरि यहाँनिर आफूम्यन मात्रै हुन्छ, आफाया भन्न मिल्दैन। किन यस्तो प्रसङ्गहरू भइरहेछ त? जुन चाहिँ हामीले चाहिँ नेपालीमा पढ्दा मिलिरहेछ तर कोरियामा किन मिल्दैन? त्यही प्रसङ्गको कुरालाई केलाउँदैछौँ। अब सुरु गरौँ हाम्रो कम्पेरिङ क्लास, ठिक छ? ल ओके, ल त्यसो भए चाहिँ अब चाहिँ हामी यसलाई विस्तृत रूपमा चाहिँ यो भित्रैदेखि खण्डन गरेर कस्तो बेलामा अया आया लाग्छ, कस्तो बेलामा म्यन उमेन लाग्छ। र जहिले पनि याद गर्नुहोस्, म्यन उमेन र अया आया लाग्ने आफ्नै आफ्नै कन्डिसन छ, यिनीहरूलाई यताउता गर्न पाइँदैन। त्यसो भने अब हामीले यो भने यो भने भने त थाहा पाइहालेका छौँ, तर कस्तो कस्तो कन्डिसनमा कसरी के कस्तो के आधार चिनेर चाहिँ त्यसलाई अया आया नै लाउने, के आधार चिनेर चाहिँ त्यसलाई म्यन उमेन नै लाउने, त्यो प्रसङ्गलाई हेर्नेवाला छौँ। त्यसो भने सुरु गरौँ है। ल सुरु गर्दाखेरि के छ भने हेर्नुहोस् है, अया आया यया हेया, यसको पछाडि हादा अथवा थोइदा छैन भने त्यसलाई के भन्ने त? यो भने। अनि भिएसटी प्लस म्यन उमेन यो भने, यो त तपाईँलाई सबैलाई थाहा नै छ। भने अब अया आया यया हेया नै किन लाउने वा कस्तो कन्डिसनमा लाउने जहाँ म्यन उमेन लाउन मिल्दैन, त्यो त्यो प्रसङ्गलाई हेरौँ है। ल, दोस्रो काम वा नतिजा हुनुको लागि पहिलो काम वा अवस्था नै वास्तविक हो अथवा यथार्थ हो भनेपछि यसको मिनिङ यो लाइनले के भन्नु खोजेको छ भने नि, यानि कि दोस्रो काम जे हुँदैछ, जुन दोस्रो काम हुँदैछ त्यो दोस्रो काम हुनुको मुख्य कारण अथवा जुन तपाईँको चाहिँ वास्तविक त्यो अवस्था जुन पहिलो काम भयो भने मात्रै तपाईँको दोस्रो कामको नतिजा त्यो हुन्छ है। जस्तै नतिजा हुन पर्ने जुन थियो त्यो नतिजा हुनुको मुख्य काम चाहिँ पहिलो वाक्यमा छ, यानि कि पहिलो वाक्यले गर्दा मात्रै त्यो दोस्रो काम हुन्छ भने त्यस्तो बेलामा साथसाथै भने वा पहिलो वाक्यले गर्दा जे हुनुपर्ने त्यही नै दोस्रो वाक्यमा नतिजा वा हुन सक्ने जस्ता कुराहरू छ भने चाहिँ के हो त भने यो अयाया लाग्छ भन्छ है। अब यहाँबाट झन् क्लियर भयो के छ भने पहिलो काम जे गर्छौँ वा पहिलो काम हामीले जे गरेर त्यसको नतिजा चाहिँ दोस्रो वाक्यमा त्यही नै हुन्छ, अरू अप्सन छैन। त्यो पहिलो काम गरेको जुन रिजल्ट नै त्यो बाहेक अरू केही हुँदैन भने, यानि कि अप्सन अरू हुँदैन, पहिलो काम जे हुन्छ त्यसको नतिजा त्यही नै हुन्छ भने त्यति बेलाको अवस्थामा चाहिँ हामी अयाया लाउनु पर्दो रहेछ। जस्तै उदाहरणको लागि योभन्दा अगाडि हामीले जुन हेरेको थियौँ एक नम्बरमा के ल्याएको थियौँ भने त्यो खोङ्साजाङमा तपाईँको चाहिँ के हो त, यानि कि निर्माण स्थलमा चाहिँ तपाईँको चाहिँ यदि सुरक्षित टोपी लगायो भने, कसरी सुरक्षित टोपी लगायो भने अथवा प्रयोग गर्यो भने टाउको सुरक्षित गर्न सकिन्छ। भनेपछि अब हेर्नुहोस् त, पहिलो काम के गर्नुभयो, सुरक्षित टोपी लगाउनु भयो। अनि सुरक्षित टोपी लगायो भने दोस्रो नतिजा के हुन्छ त, टाउको नै त सुरक्षित हुन्छ, अरू केही सुरक्षित हुन्छ त हुँदैन। भनेपछि त्यो सुरक्षित टोपी प्रयोग गर्नुको नतिजा त्यही टाउको नै सुरक्षित हुनु हो, अरू केही होइन हो। यस्तो तपाईँको सुरक्षित यानि कि पहिलो काम जे गरिन्छ त्यसको नतिजा चाहिँ त्यही नै हो, वास्तविक त्यही नै हुन्छ, अरू केही हुँदैन भन्ने जस्ता जुन यथार्थ कुराहरू छन्, जुन चाहिँ तपाईँको सही कुराहरू छन्, ती कुरालाई जोड्ने जुन चाहिँ हामीले प्रसङ्गमा प्रयोग गर्नु पर्यो भने मियन उमेन नलगाएर के लाउनु पर्यो त, अया आया लाउनु पर्यो। जुन चाहिँ मैले अघि पनि भनिहालेँ, सुरक्षित टोपी लगाइयो भने टाउको नै सुरक्षित हुन्छ, खुट्टा हातहरू केही पनि सुरक्षित हुँदैन। र हामीले टाउको सुरक्षित गर्नका लागि जुन सुरक्षित आन्जनमो नै लाउनुपर्छ, अरू लगाएर हुँदैन हो। यसरी पहिलो काममा हामीले जुन सुरक्षित टोपी लगायौँ र त्यसको नतिजा टाउको नै सुरक्षित हुन्छ भन्ने कुरालाई यथावत हामीले जनाउनु पर्यो भने चाहिँ त्यति बेला म्यानुमेन नलगाएर अया आया लाउनु पर्छ। अर्थात् यहाँ के हेर्नुहोस् त, अर्थात् एउटा कन्डिसन भयो भने मात्र अर्को कुरा हुन्छ भन्ने अवस्थाको दुई वाक्य जोड्छ। भनेपछि एउटा हुनु पर्यो, त्यो कन्डिसन हुनै पर्यो र त्यो कन्डिसन भएर दोस्रो काम हुन्छ। जस्तै मैले अघि भनेको जस्तै सुरक्षित टोपी लगाएपछि मात्रै टाउको सुरक्षित हुन्छ नि त, होइन? अथवा त्यो सुरक्षित टोपी लगाएपछि अरू केही हुन्छ त? हुँदैन, त्यही टाउको मात्रै त सुरक्षित हुन्छ हो। यस्ता खालका जुन चाहिँ एउटा काम गरेर त्यसको नतिजा त्यही नै हो र त्यही नै सही हो, अथवा त्यो भयो भने मात्र त्यो हुन्छ, फर्स्ट काम भयो भने मात्रै त्यो सेकेन्ड काम हुन्छ, जुन चाहिँ फेरि अप्सन होइन, त्यही नै नतिजा हुन्छ, अरू अरू कुरा हुन सक्दैन भने त्यस्तो बेला चाहिँ फेरि अया आया नै लाउनुपर्छ। ठिक छ। जस्तै फोगीमा हेर्नुहोस् है, फोगीमा हेर्नुहोस् त, मेल हरेक दिन, आछिमे हरेक दिनको बिहान, अब डट डट डस खङ्गाङ हाल्छु इसयो अरे भनेपछि स्वस्थ हुन सकिन्छ। अब हेर्नुहोस् त, उन्दोङ हाम्यन, अब कसरत गर्यो भने, उन्दोङ हेया कसरत गर्यो भने भनेपछि अब यो पनि कसरत गर्यो भने होइन, कसरत गर्यो भने भनेको छ, गर्यो भने दुईटैको अर्थ कसरत गर्यो भने, कसरत गर्यो भने, यो पनि कसरत गर्यो भने, यो पनि कसरत गर्यो भने। तर अब हामीले पहिलो वाक्य जुन कसरत गर्यो भने त्यसको नतिजा के हुन्छ त, त्यो कुरालाई फेरि हामीले ध्यान दिनुपर्छ। यो जुन पहिलो काम गर्यो भने त्यसको नतिजा त्यही नै छ कि छैन, वा हामीले कसरत गर्यो भने हामी स्वस्थ नै हुन सकिन्छ कि सकिँदैन, त्यो कुरालाई हामीले ध्यान दिने हो। र यदि पहिलो काम गर्यो भने त्यसको नतिजा त्यही नै हुन्छ भन्ने जस्तो छ भने चाहिँ त्यति बेला चाहिँ पनि अया आया लाउनुपर्छ, म्यानुमे लाउनु हुँदैन। र आफै तपाईँ सम्झिनुहोस् त, दैनिक तपाईँ बिहान बिहानै कसरत गर्नुभयो भने तपाईँ स्वस्थ रहन सक्नुहुन्छ कि सक्नुहुन्न? यो कसरत गर्नेको नतिजा त्यही नै हो कि होइन? हामी कसरत किन गर्छौँ? स्वास्थ्य हुनको लागि नै गर्ने हो कि होइन? हो। भनेपछि कसरत गर्नुको हाम्रो मूल उद्देश्य वा हामी गऱ्यौँ भने स्वास्थ्य नै होइन्छ, स्वास्थ्य बाहेक अरू केही पनि हुन सकिँदैन। त्यही भएर हामीले कसरत गऱ्यौँ भने के हामी डक्टर भइन्छ त? भइँदैन नि, स्वास्थ्य नै भइन्छ। हो, त्यही भएर हामीले चाहिँ कसरत गरियो भने त्यसको दोस्रो नतिजा स्वास्थ्य हुनु नै हो, जुन चाहिँ यथार्थ कुरा हो, जुन चाहिँ वास्तविक कुरा हो। त्यसैले यति बेला हामीले म्यानुम्यान लाउन पाइँदैन, के लाउनु पर्छ त? उन्दोङेया लाउनुपर्छ, जुन चाहिँ कसरत गर्यो भने स्वास्थ्य नै भइन्छ, त्योभन्दा अरू केही पनि हुन सकिँदैन। त्यही भएर एउटा काम गरेर त्यसको नतिजा त्यही नै हो, अथवा त्यो जुन स्वास्थ्य हुनको लागि हामीले कसरत नै गर्नुपर्छ भन्ने जस्ता कुराहरू जुन एकअर्कामा परिपूरक छन्, एकअर्काको सही सम्बन्धहरू भएका दुई कुरा एउटा भयो भने त्यो नै हो नतिजा भन्ने जस्ता कुरा हुन्छन् भने, वा एउटा हुनको लागि पहिलो वाक्य नै हुनुपर्छ, पहिलो काम नै हुनुपर्छ भन्ने कुरा छ भने जहिले पनि अया म्यानुम्यान लाउन पाइँदैन। जस्तै हेर्नुहोस् है अर्को ओम्सेगोन खाना चाहिँ अब आडडडस आगिदो मगयो, बच्चाले पनि खान्छ नि, बच्चाले पनि खान्छ भन्छ। अनि मेप्ची आनुम्यान पिरो भएन भने, अनि मेप्ची आनाया के हो त? आनाया, मेप्ची आनाया भनेको पिरो भएन भने। अब पिरो भएन भने बच्चाले पनि खान्छ। यस कतिको सत्य कुरा हो? खाना पिरो भएन भने बच्चाले पनि खान्छ भनेपछि त्यो पहिलो कन्डिसन जुन खाना पिरो नहुनुको केसले, यदि त्यो पिरो भएको भए त सबै बच्चाले खान्छ त? खाँदैन। तर पिरो भएन भने त त्यो बच्चाले खान्छ नि त, हो कि होइन? त्यो त हामी जहिले पनि बोल्छौँ। भनेपछि बच्चाले खानेको लागि चाहिँ खाना पिरो हुनुहुँदैन भनेर हामी जहिले पनि यथार्थ कुरा गर्छौँ भने पहिलो वाक्य जुन पिरो नहुनुपर्ने केस र बच्चाले पनि खाने भन्ने केस तपाईँले अब के सम्झिनुहुन्छ त? त्यो कुरालाई याद गर्नुपर्छ। अनि तपाईँले पक्कै पनि यदि त्यो खाना पिरो भएन भने बच्चाले त खान्छ नै खान्छ, हो कि होइन? हो। त्यही भएर हामीले भर्सक हुन सक्ने कुरालाई चाहिँ हामीले समेट्दाखेरि यति बेला पक्कै पनि हामी त्यही नै भन्छौँ। हामी नर्मली यदि तपाईँको बच्चाहरू छ भने, सानो केटाकेटी छ भने, पिरो नबनाऊ है खाना, पिरो नबनाऊ, बच्चाले पनि खान्छ भन्नुको मतलब खाना पिरो भएन भने त बच्चाले पनि सबैले खान सक्छ। भनेपछि जुन पिरो नहुनुको अवस्थाले दोस्रो काम हुने भनेको के हो त? बच्चाले पनि खाने हो। भनेपछि त्यो अप्सन त हामीले बदल्न सक्दैनौँ, यानि कि पहिलो अवस्थाले दोस्रो काम त त्यही नै हुन्छ भन्ने कुरा आयो भने त्यति बेला हामी जहिले पनि अया आया लाउँछौँ, म्यानुम्यान लाउन पाउँदैनौँ। जुन चाहिँ पिरो नभएको अवस्थामा पक्कै पनि बच्चाले पनि खान्छ, होइन? अथवा बच्चाले खाँदैन भन्न त हामी प्रायः भन्दैनौँ नि त, पिरो भएन भने बच्चाले पनि खान्छ भनेर हामी त्यो यथार्थ कुरा नै बोल्छौँ र यो यथार्थ हो, किनभने पिरो भएन भने बच्चा सबैले खान सक्छ। त्यही भएर यसरी पहिलो कामको कारणले गर्दाखेरि अथवा पहिलो अवस्थाको कारणले गर्दाखेरि दोस्रो नतिजा चाहिँ लगभग लगभग त्यही नै हुन्छ वा त्यसको अप्सन अरू छैन वा त्यसको नतिजा त्यही नै हो भन्छ भने जहिले पनि हामी अया आया लाउँछौँ, म्यानुम्यान लाउँदैनौँ। जसमा पनि यहाँ पनि हेर्नुहोस् त, बच्चाले खान्छ भन्नु जुन बच्चाले खाने जुन दोस्रो काम छ, पक्कै पनि अगाडिको खाना पिरो भएन भने न मान्छेले बच्चाले खान्छ भन्ने होइन। त्यही भएर यो हुनु र यो अगाडिको अवस्था हुनुमा यिनीहरूमा चाहिँ एकअर्कामा परिपूरक छन्। त्यही भएर यस्ता वास्तविक कुराहरूमा चाहिँ हामीले जहिले पनि अया आया लाउनुपर्छ, म्यानुम्यान लाउन मिल्दैन। त्यही भएर यति बेला राइट एन्सर मेप्ची आनायो है। यो चाहिँ यथार्थ कुरा हो, यथार्थ कुरा हो, वास्तविक कुरा हो, यो काल्पनिक कुराहरू होइनन्। ल, अब अर्को के छ भने यही पोइन्टलाई अब हेरौँ, ठिक छ, बुझ्नुभयो? त्यसो भने कुनै पनि कुरा वास्तविक हो, काल्पनिक होइन है। कुनै पनि कुरा तपाईँको चाहिँ पहिलो काम गरेर त्यसको नतिजा त्यही नै हुन्छ वा जुन चाहिँ हाम्रो चाहिँ पहिलो अवस्थाको कारणले गर्दा यथार्थ वा बोलिने वा वास्तविक हामी चाहिँ मानिने वा गरिने जुन दोस्रो काम त्यही नै हुन्छ भने त्यति बेला हामी जहिले पनि अया लाउनु पर्यो, म्यानुम्यान लाउन मिलेन। त्यसो भने म्यानुम्यान कतिखेर प्रयोग गर्ने त, त्यसलाई हेरौँ है। ल, म्यानुम्यान चाहिँ कतिखेर प्रयोग गर्ने भने यसले चाहिँ काल्पनिक वा सोचेको वा विचार गरेको कुराहरू पुरा भयो भने केही दोस्रो काम गर्ने जस्तो कुराहरू गर्दा यो म्यानुम्यान लाग्छ अरे। ए हेर्नुहोस् त, यही हो फरक। यो अया आयाले वास्तविक यथार्थ कुरालाई प्रकट गर्छ, त्यो काल्पनिक कुरा होइन।
जस्तै मानिलिउँ कसरत गर्यो भने के हो त, स्वास्थ्य हुन सकिन्छ। त्यो काल्पनिक कुरा होइन, त्यो यथार्थ कुरा हो नि, हो कि होइन? हामी कसरत गर्यौँ भने पक्कै पनि स्वास्थ्य त हुन्छ नि, त्यो यथार्थ कुरा, वास्तविक कुरा हो। जसले गर्दा पहिलो कामले गर्दा दोस्रो नतिजा त्यही नै हुन्छ, अरू हुँदैन हो। तर यो म्यन उम्यन भनेको चाहिँ काल्पनिक कुरा हो। तपाईँको मनमा उठेका कुराहरू जुन चाहिँ जिज्ञासाहरू हुन्। जस्तै तपाईँले पैसा धेरै कमायो भने ठुलो घर बनाउँछु। अब तपाईँले पैसा कमाउनै बाँकी छ, त्यो पैसा कमाउनु भनेको कुरा हो, अनि ठुलो घर बनाउँछु, त्यो पनि कल्पनै हो। तर पैसा कमाउनु भयो भने नि घरै बनाउनुहुन्छ भन्ने फेरि कुनै फिक्स हुँदैन। भोलिको दिनमा तपाईँको प्लान चेन्ज पनि हुनसक्छ। हो, यस्ता काल्पनिक कुरा। जस्तै अहिले पो तपाईँसँग घर छैन होला र घर नभएर म चाहिँ अब पैसा कमायो भने त ठुलो घर बनाउँछु भन्नुहुन्छ, तर भोलि पर्सि पैसा धेरै कमाएपछि गाडी किन्ने चाहना पो होला कि, र पैसा कमाएपछि ठुलो घर नै बनाइन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन नि त, हो कि होइन? पैसा कमाएपछि ठुलो घर नै बनाइन्छ भन्ने नभएर गाडी चढ्न पनि सक्नुहुन्छ, जग्गा किन्न सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ। त्यो एउटा काल्पनिक कुराहरू हुन् जुन चाहिँ वास्तविक यथार्थ कुरा होइनन्। जुन चाहिँ कसरत गर्यो भने स्वास्थ्य हुन सकिन्छ भनेको त्यो काल्पनिक होइन, त्यो चाहिँ वास्तविक रिजल्ट र वास्तविक कुरा हुन् भने पैसा धेरै कमाएर ठुलो घर बनाउँछु भन्ने चाहिँ काल्पनिक हो। किनभने त्यो पैसा कमाइयो भने घर नै बनाइन्छ भन्ने कुनै फिक्स हुँदैन, जस्ट कल्पना मात्रै हो। तर त्यो कल्पना भोलि पर्सि उसले गर्छ वा गर्दैन कुनै फिक्स हुँदैन। तर स्वास्थ्य रहनको लागि कसरत चाहिँ गरिन्छ र कसरत गर्यो भने स्वास्थ्य नै भइन्छ, त्यो चाहिँ वास्तविक कुरा हो। त्यसो भने यसरी वास्तविक कुराहरूको प्रकट कुरा गरिएको छ वा जुन चाहिँ पहिलो काम गर्यो भने दोस्रो काम त्यही नै हुन्छ भन्ने वास्तविक यथार्थ कुरा गर्छ भने अया आया म्यनु लाउन पाइएन। काल्पनिक कुरा जुन चाहिँ तपाईँले पहिलो काम गर्यो भने त्यो दोस्रो काम त्यही नै हो नभनेर जे पनि गर्न सकिन्छ, परिवर्तन पनि गर्न सकिन्छ वा तपाईँले नगर्न पनि सकिन्छ, गर्न पनि सकिन्छ। जस्ट कल्पना मात्रै गरिन्छ भने त्यस्ता कुरामा फेरि अया आया नलगाएर हामीले म्यनु लाउनु पर्छ। जस्तै हेर्नुहोस् त, जुन ती काल्पनिक कुराहरू भयो भन्दैमा यदि तपाईँले पुरा भयो भन्नुभयो, ल पुरा त गर्नुभयो, पैसा त धेरै कमाउनु भयो है भन्दैमा फिक्स त्यो दोस्रो काम हुन्छ नै वा गर्छ नै भन्ने हुँदैन। मैले अघि नै भने होइन, पैसा कमायो भने ठुलो घर बनाउँछु त भन्नुभयो, तर पैसा पनि कमाइदिइहाल्नु भयो अरे, तर त्यति बेला तपाईँलाई फेरि घरको इच्छा नभएर गाडीको आउला, जग्गाको आउला, बिजनेसको आउला, परिवर्तन पनि हुनसक्छ। यानि कि पैसा कमाउनु भनेको घरै बनाउनु होइन, त्यसको अर्थ अरू अरू पनि हुनसक्छ। त्यही भएर यस्ता काल्पनिक कुराहरूमा चाहिँ हामीले जुन चाहिँ एउटा कुरा भयो भन्दैमा त्यही नै हो भन्ने कुरा नतिजा नभएको अवस्थामा चाहिँ म्यनुमेन, जसलाई चाहिँ हामी काल्पनिक कुरा भन्छौँ है। अनि वा दोस्रो काम गर्न पहिलो काम हुनु नै पर्छ भन्ने हुँदैन। अथवा तपाईँले चाहिँ दोस्रो काम जे गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले चाहिँ पहिलो काम हुनै पर्छ, पैसा कमाउनै पर्छ भन्ने पनि हुँदैन। भने अब तपाईँले चाहिँ यदि ल जस्तै मानिलिउँ हेर्नुहोस् त, यहीँनिर हामी उदाहरण पनि हेर्छौँ। समथिङ दोस्रो काम गर्नको लागि पहिलो काम नै फिक्स हुनैपर्छ भन्ने नभएर जस्ट एउटा कल्पना जस्तो मात्रै कुरा गर्छ, काल्पनिक कुराहरू गर्छन् र ती कुरा भयो भने चाहिँ यस्तो हुन्छ, यस्तो गर्थेँ, यस्तो गर्थेँ भनेर जस्ट सोचेको विचार गरेको कुरालाई मात्रै प्रकट गर्नु पर्यो भने चाहिँ जुन चाहिँ परिवर्तन पनि हुनसक्छ, त्यस्ता कुरालाई चाहिँ हामी भन्छौँ म्यन उमेलले जोडेर भन्छौँ। जस्तै फोगी हेर्नुहोस् त, इबोन सियमोन यसपटकको परीक्षा 합격해요 भनेको छ, यहाँ आधा छैन भनेपछि अब यो पनि पास गरे भने 합격하면 पास गरे भने 친구에게 한턱 내요 भनेको छ। 한턱 내요, 한턱 내요 भनेपछि के हो त, यो ट्रिट दिन्छु, अब चाहिँ पार्टी दिन्छु भने जस्तै। भनेपछि अब हेर्नुहोस् है, परीक्षा पास गरे भने साथीलाई पार्टी दिन्छु। ल त्यसो भनिहाल्नुभयो, एउटा एक्साइटमेन्टमा भनिहाल्नुभयो साथीहरूलाई, ग्रुपमा भन्नु यसपालि त म पास भयो भने तिमीहरूलाई पार्टी दिन्छु हो केटा हो भनिदिनु भयो। तर भोलि पर्सि पास गरिहाल्नुभयो भने तपाईँले पार्टी नै दिनुहुन्छ भन्ने के ग्यारेन्टी? र पास गरे भने, कसैले पास गर्यो भने पार्टी नै दिनुपर्छ भनेर काहीँ त्यस्तो छ र? अथवा पास गर्यो भने त्यसको सेकेन्ड नतिजा चाहिँ पार्टी नै दिनुपर्ने भन्ने काहीँ छ र? जस्तै हेर्नुहोस् त, कसरत गर्यो भने स्वास्थ्य नै हुन सकिन्छ, त्यो त त्यही नै हो कि होइन, स्वास्थ्य नै हुन सकिन्छ। तर परीक्षा पास गर्यो भने पार्टी नै दिनुपर्छ भन्ने काहीँ छ र? छैन नि, पार्टी नै दिनुपर्छ भन्ने छैन। र पार्टी त दिन्छु भनेपछि पार्टी नै दिन्छ भन्ने पनि उसले फेरि छैन। त्यति बेला एक्साइटमेन्टमा बोल्यो, पछि पास भएर कहाँ लुक्नु पनि सक्छ, जस्तै तपाईँहरू पनि लुकिदिनुहुन्छ पास भएर कोही कोही बेला, हो कि होइन? हो यसरी। र पार्टी दिनको लागि पास हुनु नै पर्छ भन्ने पनि छैन। पार्टी दिनको लागि त तपाईँको बर्थडे आयो भने पार्टी, यसो भेला भयो भने पार्टी, यसो के काम भयो भने पार्टी। त्यही भएर यो दुईटा बिचमा हेर्दाखेरि एउटा कार्य गरेर अर्को कार्य हुन्छ नै वा त्यो कार्य हुनको लागि अगाडि हुनुपर्छ नै भन्ने कुरा छैन। जस्ट एउटा काल्पनिक पास गर्यो भने साथीलाई पार्टी दिन्छु भन्ने हो, तर दिन पनि सकिन्छ नदिन पनि सकिन्छ, त्यो जस्ट एउटा कल्पना हो। र पास गर्यो भने पार्टी नै दिनुपर्छ भन्ने छैन, पार्टी दिनको लागि पास नै हुनुपर्छ भन्ने छैन। जस्तो अवस्थामा पार्टी दिन सकिन्छ वा पास गर्यो भने पार्टी दिन पनि सकिन्छ नदिन पनि सकिन्छ। भनेपछि यहाँ जुन चाहिँ तपाईँको चाहिँ यथार्थ कुरा नभएर त्यो वास्तविक एउटा काम गर्यो भने त्यसको नतिजा त्यही नै हुन्छ मात्रै नभएर, त्यस्तो कुरा नभएर यहाँ चाहिँ के हो त एउटा काल्पनिक कुरा, पास भयो भने पार्टी दिन्छु। त्यसो भने यस्ता काल्पनिक कुराहरूमा चाहिँ हामी जुन चाहिँ एकअर्कासँग चाहिँ एउटा काम भयो भने दोस्रो काम त्यही नै हो जस्तो छैन, त्यो चेन्ज पनि हुनसक्छ, अरू पनि हुनसक्छ भने त्यति बेला चाहिँ हामी के लाउँछौँ त 면 으면 합격하면 लाउन मिल्छ, यो अयाया लाउन मिल्दैन। त्यसो भने परीक्षा पास गरे भने साथीलाई पार्टी दिन्छु भन्नुको अर्थ, 면 으면 लाग्नुको अर्थ उसले पार्टी दिन पनि सक्छ नदिन पनि सक्छ, साथसाथै पार्टी दिनको लागि परीक्षा पास गरिराख्नै पर्छ भन्ने छैन, जस्तो बेला पनि उसले पार्टी दिन सक्छ, जुन चाहिँ एकअर्कामा वास्तविक कुरा नभएर काल्पनिक कुरा भइरहेको छ। र अर्को हेर्नुहोस् है, 일찍 집에 भनेको छ, भनेपछि छिटो घरमा अथवा चाँडै घरमा 도착해요 भनेको छ, पुगेर अथवा पुगे भने, कत पुगे भने अथवा आइपुगे भने, अनि 도착하면 आइपुगे भने वा पुगे भने 쉬어요 आराम गर्छु भन्छ। कसरी आराम गर्छु भन्छ। अब हेर्नुहोस् है, घर आइपुग्यो भने आराम गर्छु भन्नु कुरा ठिकै हो, आइपुग्यो भने ऊ आराम त गर्छ, तर ऊ घर पुगेर नि आराम नै गर्छ भन्ने केही त्यस्तो छ र? त्यो आराम भनेपछि घर पुग्नु भनेको आराम गर्नु नै हो र? होइन नि। घर पुगेर भरे उसले चाहिँ आराम नगरेर टिभी, तपाईँ टिभीहरू हेर्न पनि सक्ला, वा यस्तो काम देख्यो भने लथालिङ्ग काम देख्यो भने ऊ काम पनि गर्न सक्ला। उसले जस्ट कल्पना मात्रै गरेको म घर आइपुग्यो भने चाहिँ आराम गर्छु भन्ने हुन्छ, तर त्यहाँ यदि पाहुनाहरू छ भने काम पनि गर्नु पर्ला। भनेपछि घर पुग्नुको जुन नतिजा आराम गर्नु नै चाहिँ होइन, उसले मात्रै सोचेको म आराम चाहिँ गर्छु भनेर, तर भरे ऊ गएर आराम नगर्न पनि सक्छ। हो, यस्तो कन्डिसन क्या, जुन चाहिँ तपाईँको चाहिँ पहिलो काम गरेको नतिजा चाहिँ त्यही नै नभएर फरक अरू अरू पनि हुनसक्छ, जस उसले त्यो कल्पना मात्रै गरेको कुराहरू छन् जुन चाहिँ वास्तविक होइनन् भने त्यति बेला चाहिँ हामीले अया आया नलगाएर के लाउनु त 면 으면 लाउनु पर्यो। ठिक छ, बुझ्नुभयो नि सबैले? हेर्नुहोस् है, जहिले पनि याद गर्नुहोस्, यो पछाडि घर आइपुग्यो भने आराम गर्छु भन्नु जुन आराम गर्ने कुरा चाहिँ घर आइपुग्नुको ठ्याक्कै दोस्रो नतिजा होइन, किनभने घर आइपुगेर उसले आराम गर्ने भन्ने सोचेको मात्रै हो, विचार गरेको मात्रै हो, तर उसले घर आइपुग्ने बित्तिकै वा कोही मान्छे घर आइपुग्ने बित्तिकै आराम नै गर्नुपर्छ भन्ने हुँदैन। उसले आराम नगरेर कल्पना गरेको पनि, उसले सोचे पनि आराम गर्छु भन्ने सोचे पनि भरे त्यहाँ अरू केही काम पऱ्यो भने उसले काम पनि गर्न सक्छ। यसरी जुन चाहिँ दोस्रो काम चाहिँ परिवर्तन पनि हुनसक्छ वा अप्सनको रूपमा चेन्ज हुन पनि सक्छ भने त्यति बेला अया आया कहिले पनि लाउन मिल्दैन, 면 으면 मात्रै लाउनु पर्छ। जसमा हेर्नुहोस् त यो मिलेन अनि 도착하면 लाउनु पर्यो। ठिक छ, बुझ्नुभयो तपाईँहरूले? पक्कै पनि बुझ्नुभयो होला है। फेरि एकचोटि हेर्नुहोस् त, तपाईँले चाहिँ बिहान कसरत गर्नुभयो भने त्यसको नतिजा स्वास्थ्य नै हुनु हो कि होइन? अनि यसरी कसरत गर्नुको जुन नतिजा स्वास्थ्य हुनु नै हो, त्योभन्दा अरू कुरा हुन सक्दैन। यसरी वास्तविक यथार्थ कुरा दोस्रोमा आउँछ भने जहिले पनि अया आया लाउनु पर्छ। तर यदि तपाईँको चाहिँ यो घरमा आइपुगेर आराम गर्छु भन्ने जुन दोस्रो काम छ, त्यो दोस्रो काम उसले आराम नै गर्छ भन्ने हुँदैन, किनभने कोही मान्छे घर आइपुग्ने बित्तिकै आरामै गर्छ भन्ने हुँदैन, हो कि होइन? वा उसले आराम गर्छु भनेर सोचे पनि भरे त्यहाँ अरू अरू काम पऱ्यो भने उसले आराम नगरेर त्यही काम गर्न पनि सक्छ। यसरी दोस्रो काम चाहिँ त्यही नभएर परिवर्तन हुनसक्छ, अप्सनमा अरू अरू हुनसक्छ भने त्यति बेला चाहिँ फेरि हामीले 면 으면 लाउनु पर्दो रहेछ। ठिक छ, बुझ्नुभयो? ल, यही कुरालाई चाहिँ मेन टार्गेट गरेर हामीले चाहिँ राइट एन्सर हाल्नुपर्छ है। त्यो काल्पनिक कुरा हो कि वा वास्तविक यथार्थ कुरा हो, त्यसलाई के लाउने? यथार्थ वा वास्तविक कुरा छ भने अयाया, काल्पनिक कुरा जुन चाहिँ परिवर्तन पनि हुनसक्छ भने 면 으면 लाउनु पर्छ। भनेपछि जहिले याद गर्नुहोस्, एउटा कामले गर्दा दोस्रो काम त्यही नै हुन्छ भने अयाया, एउटा कामले गर्दा दोस्रो काम जे पनि हुनसक्छ, उसले कल्पना मात्रै गर्छ भने 면 으면। र अर्को पक्ष यहाँ सानो एउटा कुरा छ, यो हुन्छ, यससँग पनि कोही कोही बेला क्वेसन बनाएर आएको हुन्छ, यसलाई पनि एकचोटि सर हेरेपछि अनि हामीले त्यहाँदेखि चाहिँ अया र 면 으면 खासै प्रब्लम हुँदैन। यति बुझ्यो भने हामी सजै गरी यो 1 मार्क्सको क्वेसन सल्भ गर्न सक्छौँ। त्यसो भने हेर्नुहोस् है, यहाँ छ 2 नम्बरमा यो प्रयोग भएपछि सल्लाह सुझाव दिन मिल्दैन। यसको मतलब 비가 के हो त 와야 우산을 가져가세요। भनेपछि पानी पर्यो भने, अब 와야 भनेको त पानी पर्यो भने 우산을 가져가세요 भनेपछि पानी पर्यो भने त भन्नु पर्यो नि हैन, यहाँ हादा थोइदा छैन, उसान आयो भने चाहिँ अर्कै कुरा आयो भने त यो अयायालाई हामी के भन्नु पर्यो त यो भने पानी पर्यो भने छाता लिएर जानुहोस्। यसरी अया आया लगाएर यसरी सल्लाह सुझाव कहिले पनि दिन मिल्दैन। भनेपछि सल्लाह सुझाव अन्तिममा छ भने अया आया कहिले पनि लाउन पाइँदैन। अनि यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भने केही कुराहरू हुने वा भएको कुराहरूलाई आफूले पनि मनन गरेर यदि हो भने केही गर्न सल्लाह सुझाव प्रस्ताव दिँदा प्रयोग गर्न सकिन्छ। भनेपछि कोही कुराको अवस्थाको तपाईँ मनन गर्नुहुन्छ, त्यो कुरा भएको कुरालाई तपाईँ महसुस गर्नुहुन्छ, अनि महसुस गरेर त्यो फल्ना व्यक्ति वा केही कुराको पक्षमा तपाईँले चाहिँ उसलाई सल्लाह सुझाव दिनु पर्यो भने त्यति बेला 면 으면 लाउनुपर्छ। यसको मतलब सल्लाह सुझाव छ भने 면, यो तपाईँको चाहिँ सल्लाह सुझाव छ भने अया आया लाउन मिल्दैन, सल्लाह सुझाव छ भने 면 으면 मात्र लाग्दो रहेछ। जसमा हेर्नुहोस् त, खाले भन्छ 너무 배가 고팠어요, एकदमै भोक लाग्यो भन्छ। अब तपाईँले त्यो कुरा सुन्नुभयो, अनि तपाईँले त्यो कुरा सुनेर यसो मनन भयो, साँच्चै भोक लाग्यो क्या उसलाई भनेर। अब तपाईँले मनन गरेपछि 배가 고프면 고파야 식당에 갑시다 भनेको छ। अब यो पनि भोक लाग्यो भने, यो पनि भोक लाग्यो भने, तर पनि यहाँ पछाडि हेर्नुहोस् त, 봅시다 봅시다 आउँ रौँ प्रस्ताव आइगएन। त्यसो भने रेस्टुरेन्ट जाउँ भनेर यसरी प्रस्ताव गर्छ, सल्लाह सुझाव दिन्छ भने त्यस्तो पछाडि सल्लाह सुझाव प्रस्ताव छ भने अया आया कहिले पनि लाउन मिल्दैन, 면 으면 मात्रै लाउन पाइन्छ। भनेपछि अब तपाईँले पनि अर्को कुरा याद गर्नुपर्ने कुरा, 면 으면को पछाडि मात्रै सल्लाह सुझाव दिन मिल्छ, अया आयाको पछाडि कहिले पनि सल्लाह सुझाव दिन मिल्दैन। भनेपछि भोलि पर्सि क्वेसनमा अया आया र 면 으면 मध्येमा छान्नु पर्यो र पछाडि सल्लाह सुझाव छ भने सिधै 면 으면 मात्रै छान्नु पर्यो, ठिक छ। भनेपछि यो कन्डिसनलाई तपाईँले एनी how यसलाई याद गरेर राख्नुभयो भने यो 1 मार्क्सको हुनसक्छ, किनभने योसँग प्रसङ्ग क्वेसनहरू धेरैचोटि सोधिसकिएको छ र तपाईँलाई पनि सोध्न सक्छ। त्यही भएर यस्ता कम्पेरिङ क्लासका ग्रामरहरू चाहिँ जतिसुकै लामो भए पनि, जतिसुकै तपाईँको चाहिँ गाह्रो भए पनि यसलाई चाहिँ राम्ररी मनन गरेर राख्नुभयो भने सजिलो हुन्छ। जुन चाहिँ अहिले तपाईँले हेरेर बुझेर तपाईँलाई सजिलो लाग्यो जस्तै सबै ग्रामरहरू सजिलो हुन्छ, ठिक छ। आशा गर्दछु आजको यो क्लासले पनि अया आया र 면 으면लाई छुटाउनु पर्यो भने कस्तो कन्डिसनमा लाउने, कस्तो कन्डिसनमा नलाउने त्यो अवश्य पनि बुझ्नुभयो होला। त्यसैले अब यही कुरालाई दोहोऱ्याएर हेरेर हुन्छ कि नोट बनाएर हुन्छ, राम्ररी राख्नु होला। पक्कै पनि भोलिको दिनमा तपाईँलाई योसँग क्वेसन आयो भने यो 1 मार्क्स कहीँ पनि जाने छैन भन्दै 한번 다시 여러분들이 감사합니다। अब म चाँडै तपाईँलाई चाहिँ अब एक्जाम पनि सकिहाल्यो, त्यही भएर एक्जामको कुरालाई भन्दा पनि म चाहिँ अब किताबसँग भएका मिसिन जुन चाहिँ तपाईँको चाहिँ सनबान खिगे, मिल्लिङ खिगे, फुरेसु खिगे, सेन्दिङ यन्मा खिगे हो, यस्तो सेन्दिङ खिगे, यिनीहरूको काम र यिनीहरूको क्वेसनहरू आयो भने कसरी आउँछ र यिनीहरूको के के कामले गर्दा हामीले चाहिँ यसलाई छुटाउनुपर्छ, त्यही सम्बन्धीको टिप्स तपाईँलाई लिएर आउँदैछु। अवश्य यो तपाईँको अर्को 1 मार्क्स हुनसक्छ, यसलाई पनि हेर्नुहोला, एकदम इम्पोर्टेन्ट छ, एकदम राम्रो विषयवस्तु छ, त्यसलाई हेरेर अवश्य पनि तपाईँले ज्ञान बढाउनु होला भन्दै अब चाहिँ म साँच्चै नै तपाईँसँग बिदा हुन चाहन्छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै 한번 다시 분들이 감사합니다। 네, 다시 봅시다। 안녕।